उपस्थित सम्पूर्णमा नमस्कार। म प्रवीण बस्नेत। आज म मान्छेको व्यवहारमा कसरी परिवर्तन हुन जान्छ, मान्छेले आफ्नो व्यवहारलाई किन परिवर्तन गर्छ र मान्छेले आफ्नो व्यवहारलाई परिवर्तन कहाँनिर गर्छ, कसरी गर्छ, कस्तो किसिमको कन्टेक्स्टमा, कस्तो किसिमको अवस्थामा उसले आफ्नो व्यवहारलाई परिवर्तन गर्छ भन्ने विषयमा खोतल खातल गर्ने, एउटा अनुसन्धान गर्ने, चिरफार गर्ने प्रयत्न गर्दैछु। र यो मान्छेको व्यवहारको परिवर्तनको विषयमा एउटा अनुसन्धान भएको छ। त्यो अनुसन्धानको मोडलको नाम हो हेल्थ बिलिभ मोडल। र यो हेल्थ बिलिभ मोडल 1950को दशकमा गडफेरी हर्सबाउम एकजना भए, अर्का छन् इरविन रोजनस्टक र अर्का स्टेफन केजल्स नाम गरेका तीनजना विद्वानहरूले 1950को दशकमा मान्छेले आफ्नो व्यवहारलाई कसरी परिवर्तन गर्छ भनेर अध्ययन गरेका थिए। र यो अध्ययन गरी उहाँहरूले अमेरिकाको युएस पब्लिक हेल्थ सर्भिसमा यसको रिपोर्ट बुझाउनु भएको थियो। र यस रिपोर्टमा मान्छेले आफ्नो व्यवहार परिवर्तन गर्ने छवटा कारण उहाँहरूले उल्लेख गर्नुभएको छ। र कारण नम्बर एउटा छ पर्सिभ्ड सस्केप्टिबिलिटी भन्छ। यो कारणले गर्दाखेरि मान्छेले आफ्नो व्यवहारमा परिवर्तन गर्दछ। अब यो के हो, पर्सिभ्ड सस्केप्टिबिलिटी भनेको के हो त भन्ने सवालमा अति संवेदनशील अवस्थामा मानिसले आफ्नो व्यवहारलाई स्वतःस्फूर्त रूपमा परिवर्तन गर्छ भनेर यो सिद्धान्तले व्याख्या गरेको छ। अब यो अति संवेदनशील अवस्था वातावरण कस्तो भन्ने सवालमा चाहिँ हामी यतिखेर कोभिड-19को चपेटामा परिरहेका छौँ र विश्व नै कोभिड-19को चपेटामा हामी अहिले यतिखेर छौँ। र यसको सुरुवात कालको कुराकानी गर्ने हो भने विश्वलाई अहिलेभन्दा बढी आतङ्कित बनाएको थियो यसको प्रारम्भिक समयमा, र बिस्तारै यसको आतङ्क अलिकति कम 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 साइकोलोजिकल रूपमा भएको अनुभूति अहिले गर्न सकिन्छ। यो कोभिड-19को सुरुवाती समयमा म पनि बढी आतङ्कित थिएँ, तर अहिले आएर यसको आतङ्क मलाई नै पनि न्यून बोध भइरहेको छ। यो मेरो बुझाइ ठिक हो या गलत हो त्यो म जान्दिनँ, तर मेरो अनुभूतिको मात्रै म तपाईँसँग कुराकानी गरिरहेको छु। यो नेपालमा कोभिड-19को आतङ्क सुरु भएसँगै मेरो फादरले, मेरो बुवाले पनि आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु भयो। मेरो घरमा बगैँचामा मैले रोपेको छु, त्यसको नाम हो गुर्जो। र मेरो बुवाले खासै भन्ने हो भने त्यो गुर्जो खाएको मलाई थाहा पनि छैन र त्यो गुर्जोको उच्चारण गरेको पनि उहाँको मुखबाट, जिब्रोबाट मैले सुनेको पनि थिएन। तर उहाँले लगातार एक महिना गुर्जो सेवन गर्नुभयो र त्यो गुर्जो आफू मात्रै होइन, मेरो मम्मीलाई, आमालाई पनि उहाँले एक महिना लगातार बिहान गुर्जोको रस सेवन गराउनु भयो, खानुभयो। तर एक महिना लगातार खाइसकेपछि हाल यतिखेर भने उहाँले त्यो गुर्जोको सेवन गर्नु भएन, अलिक कम गर्न थाल्नु भएको छ। अब त्यो बेलामा के भनिन्थ्यो भन्दाखेरि यो गुर्जोले हाम्रो रोगसँग लड्ने क्षमतालाई विकास गराउँछ, त्यसकारण यो गुर्जोको सेवन गर्नु राम्रो हो भन्ने बुझाइ मेरो फादरमा थियो।
र त्यसकारण उहाँले गुर्जोको सेवन गर्नुभयो। बिस्तारै यो कोभिड-19 को आतङ्क पनि उहाँमा अलिकति कम पर्दै गएको भएर सायद होला कि उहाँले गुर्जोको सेवन अहिले निकै कम गर्नुभयो। सम्भवतः उहाँले अहिले सेवन लगातार गरेको म देख्दिनँ। तर म के भन्दैछु भन्दाखेरि मान्छेले आफ्नो व्यवहारमा परिवर्तन ल्याउँदो रहेछ अति संवेदनशील अवस्थामा। यो कोभिड-19 को कुराकानी गर्ने क्रममा एउटा जङ्गल छ, त्यो जङ्गलमा म आफू चाहिँ लगातारै मर्निङ वाक गर्न जान्छु। म अहिले पनि गर्दै गरेको छु। म विभिन्न किसिमका एक्सर्साइजहरू, व्यायामहरू म गर्छु। यो कोभिड-19 को सुरुवाती कालमा त्यो जङ्गलमा, त्यो लकडाउनको समयमा भनौँ न, अझ यति मान्छे आए त्यहाँ मर्निङ वाक गर्ने, योग गर्ने, ध्यान गर्ने, प्राणायाम गर्ने, व्यायाम गर्ने, ब्याडमिन्टन खेल्ने, त्यहाँ उफ्रिने, चल्ने, त्यो यस्तो किसिमको त्यो मैले देखेँ, यस्तो किसिमको मैले पाएँ। ओहो, मान्छेको व्यवहारमा परिवर्तन आएछ है भन्ने किसिमको मैले बोध गरेँ। त्यो परिवर्तन किन आयो त भन्दाखेरि विश्वमै अति संवेदनशील अवस्थाको बोध हुन गएको कारणले गर्दाखेरि त्यसरी मानिसको व्यवहारमा परिवर्तन आएको भन्ने किसिमको अनुभूति मैले पनि गरेँ। अब अहिले यतिखेर आएर मैले हेर्दाखेरि भने जो मान्छेहरू त्यो कोभिड-19 को सुरुवाती समयमा त्यस जङ्गलमा मर्निङ वाक गर्ने, योग गर्ने, ध्यान गर्ने, प्राणायाम गर्ने, ब्याडमिन्टन खेल्ने जुन किसिमको त्यो एउटा चाहिँ माहौल थियो, अब अहिले आएर ठ्याक्कै लगभग ती मान्छेहरू एउटै मान्छेहरू पनि त्यहाँ मर्निङ वाक गर्ने, योग गर्ने, ध्यान गर्ने त्यो म देखिरहेको छैन। उहाँहरूले बन्द गर्नुभयो। सुरुमा धेरै आतङ्कित हुनुभयो, उहाँहरूले त्यो एक्सर्साइजलाई बढाउनु भयो, ध्यानलाई बढाउनु भयो, योगलाई बढाउनु भयो, खेललाई बढाउनु भयो। तर बिस्तारै उहाँलाई त्यो कोभिड-19 को प्रभाव अब अलिकति सायद कम परेको होला। यो कम परिसकेपछि उहाँहरूले आफ्नो व्यवहारमा फेरि परिवर्तन ल्याउनु भएको छ, फेरि चेन्ज ल्याउनु भएको छ। यो किसिमको एउटा चाहिँ देखिन्छ। म तपाईँसँग जोडिरहेको छु, मानिसले अति संवेदनशील अवस्थामा उसको व्यवहारलाई परिवर्तन गर्छ भनेर म तपाईँलाई जानकारी गराइरहेको छु र मेरा कुरा तपाईँलाई सेयरिङ गर्दैछु र विभिन्न विद्वानहरूले भनेका कुराहरूलाई जोड्दै, उहाँहरूको भनाइलाई पनि साक्षी राख्दै, मेरा आफ्ना अनुभवलाई पनि जोड्दै म तपाईँसँग यो कुराहरू गरिरहेको छु।